Nepali horror stories YouTube च्यानलमा तपाईहरूलाई स्वागत छ। त्यो रात त्यस्तै 11:20 भएको थियो। स्कुलको पढाइले थाकिसकेको म आफूले आफूलाई बल्ल तल्ल घरतर्फ डोर्याउँदै थिएँ। तर बाटोमा कोही पनि थिएनन्। यो देखेर मलाई आश्चर्य लाग्यो, किनकि म राति पनि यो बाटोमा मान्छेहरू हिँडिरहेको आफ्नो अपार्टमेन्टबाट देख्थेँ। त्यो कुरा छोडिदिउँ, मलाई एकदम डर लागिरहेको थियो, त्यसैले म तलतिर हेर्दै हिँडिरहेको थिएँ। अचानक एउटा छाया मेरो आँखा अगाडि आइपुग्यो, तर मलाई लाग्थ्यो मेरो अगाडि कोही पनि थिएनन्। मैले को रहेछ भनेर अगाडि हेरेँ। मैले एउटा आइमाई मेरो अगाडि हिँडिरहेको देखेँ, तर त्यो आइमाई अलि अनौठो लाग्यो मलाई। त्यो अलि डरलाग्दो देखिन्थे अनि उसलाई हिँड्नलाई गाह्रो भए जस्तो लाग्थ्यो। त्यो बिस्तारै हिँडिराखेकी भएर होला म एकैछिनमा उसको नजिकै पुगेँ। उसको नजिकै गएपछि मैले उसलाई प्रष्टसँग देखेँ। उसले फोहोर पिङ्क कलरको पजामा लाएको थिए अनि यस्तो लाग्थ्यो कि उसको शरीरको सबै अङ्ग बाङ्गो थियो अनि उसको कपाल एकदम फोहोर अनि घिनलाग्दो देखिन्थ्यो। त्यो दृश्य एकदम अनौठो लाग्यो मलाई, त्यसैले म रोकिएँ। मलाई लाग्यो कि अब म त्यसको नजिक जानुहुन्न, न त मसँग त्यति हिम्मत नै थियो उसको नजिक जाने।
Where is my baby?
मान्छेहरूले भन्थे, यदि तपाईँ आश्चर्यचकित हुनुहुन्छ तब तपाईँ चिच्याउन पनि सक्नुहुन्न। त्यो सत्य थियो। म त्यहीँ अड्किएँ। मसँग उसको प्रश्नको जवाब थिएन। मैले के गरेँ, कसरी गरेँ, मलाई नै थाहा छैन। मैले आफ्नो औँला पर देखाएँ, ऊ त्यहाँ, ऊ त्यहाँतिर होला। अनि त्यो आइमाई खुट्टा खन्च्याउँदै मैले देखाएतर्फ लागि। एकछिनपछि मैले उसलाई देख्न छाडेँ। मलाई डर थियो कि फेरि त्यो भेटिन्छ कि भनेर, त्यसैले म अर्को बाटो फर्केँ। मैले केही सोच्न सकेको थिइनँ, मात्र त्यस्तो ठाउँमा पुग्न पाए हुन्थ्यो जहाँ मान्छेहरू हुन् भन्ने लाग्थ्यो। अनि त्यो पल मैले एउटा चिच्याउँदै गरेको आवाज सुने। त्यसपछि के भयो मलाई थाहा छैन। मैले थाहा पाएँ कि मेरो छिमेकी त्यही बाटो हिँड्दा मलाई बेहोस पारेर घरसम्म पुर्याइदिएछन्। 2007मा एउटा अपार्टमेन्ट कम्प्लेक्समा 33 वर्षको आइमाईले छतबाट हाम फालेर आत्महत्या गरे, किनकि उसको बुढाले उसलाई डिभोर्स दियो र उनीहरूको छोरीलाई पनि बुढाले लग्यो। त्यसपछि त्यो आइमाईले आत्महत्या गर्ने निर्णय गरी। त्यो घटनापछि त्यो आइमाईलाई त्यो अपार्टमेन्ट कम्प्लेक्स नजिकै थुप्रैले हिँडेको देखेका थिए। Thank you for being part of Nepali Horror Stories. Please subscribe. Keep loving and supporting my channel.